The channel. सबैजनालाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ अब नेप्सेको ब्रेकआउट भइसकेको छ, अस्ति नै ब्रेकआउट भएको। आज अब 2900को बिन्दुमा नेप्सेको तरिखरी भइरहेको छ। अब 2900को बिन्दुमा नेप्सेको तरिखरी भइरहँदा आज हामी म्यानुफ्याक्चरिङ सेक्टरको वेल नोन कम्पनी एचडिएलको बारेमा एनालाइसिस गर्नेछौँ। यो एनालाइसिस मेरो आफ्नो पर्सपेक्टिभबाटको एनालाइसिस हो। यो एनालाइसिसमा मैले मेरो बाइसेल रिकमेन्डेसन दिएको होइन। यसमा मेरो बाइसेल रिकमेन्डेसन मानेर बाइसेल गर्ने काम कदापि नगर्नु होला भन्दै मैले यसको फन्डामेन्टल प्लस टेक्निकल प्लस यो कम्पनीले के काम गर्छ नेपालमा, यसको बिजनेस मोडेल के छ भन्ने कुरा म हजुरहरूलाई मैले जानेको कुराहरू सबै कुराहरू बताइदिनेछु। यसको बिजनेस मोडेल के छ, बिजनेस ओरिएन्टेड मोडेलले गर्दा यो कम्पनी मार्केटमा स्थापित हुन सक्छ कि सक्दैन, यदि स्थापित भयो भने लगानीकर्ताहरूले कस्तो रणनीति अपनाएर योदेखि उच्च मुनाफा आर्जन गर्न सक्छन् भन्ने कुरा छलफल गर्नेछौँ। यसको लिस्टेड डेट 2003 3 महिना 21 गते रहेको छ भने अनलक डेट 2006 3 महिना 21 गते। पब्लिक सेयर 1.19 करोड रहेको छ, 42%। प्रमोटर सेयर 1.78 करोड रहेको छ, 58% रहेको छ। सेयर रजिस्टरमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको रहेछ। अब पेड अप क्यापिटल हेर्छ भने 3.07 अर्ब छ। पेड अप क्यापिटल भनेको कस्तो हो भने तपाईँको public share plus promoter share into 100 गरे बापत पेड अप क्यापिटल आउँछ। टोटल मार्केट क्याप भनेको आजको मूल्य बराबर टोटल सेयर गरेपछि टोटल मार्केट क्याप आउँछ। फ्लोट क्याप भनेको यो पब्लिक सेयर मात्रै फ्लोटेड सेयर कति छ त्यो फ्लोटेड सेयर इन्टु आजको मार्केट क्याप गरेपछि यो मार्केट क्यापको मूल्य आउँछ। अनि आज कारोबार हुने रकम 24 करोड 38 लाख रहेको छ। 52 विक हाई 1443 रहेको छ, लो 998 रहेको छ। 120 डे एभरेज 1178 रहेको छ भने 180 डे एभरेज 1171 रहेको छ। अल टाइम हाई भोल्युम 6,09,000 किता आएको छ। कहिलेको यो? 1,90,000 आएको रहेछ है। 6,09,000 किता अल टाइम हाई भोल्युममा आएको छ। अनि 52 विक हाई भोल्युममा चाहिँ 2.51 लाख अनि लो 2.61 लाख रहेको छ। ए थाउजन्ड रहेछ है, यो लाख रहेछ, यताको थाउजन्ड रहेछ, सरी 2160 किता रहेको रहेछ। 180 day 50 day average भोल्युममा 40,000 किता रहेको छ। इपिएस 26को रहेको छ, एनुअलाइज इपिएस पनि 26को छ। नेटवर्थ 111 छ। नेटवर्थ तपाईँले 111 लगानी तपाईँले लगभग 1200 मूल्य लगानी गरेर यदि यो कम्पनी बाइचान्स डुब्यो भने तपाईँको नेटवर्थ अनुसारको पैसा पाउनुहुन्छ 118 रुपियाँ। अनि पी रेसियो 50को छ, price to earning ratio, price to book value ratio 11.27 गुणा महँगो छ। तपाईँले एक्चुअल भ्यालुभन्दा 11.27 गुणा महँगो हाल्नुपर्छ यसलाई। आरओई 22 रहेको छ, आरओई 18, ग्रोथ रेट 147 छ, पेक भ्यालु 0.34, ग्राम नम्बर अझ 264 रहेछ, एडजस्टेड ग्राम नम्बर 3072 रहेको छ। क्यास बोनस 5को छ, बोनस सेयर 15को छ, टोटल बोनस 20को छ। भेरी सर्ट टर्ममा अप ट्रेन्ड छ, सर्ट टर्ममा पनि अप ट्रेन्ड छ, मिड टर्ममा डाउन ट्रेन्ड, लङ टर्ममा डाउन ट्रेन्ड छ। यो चाहिँ बाइसेल रिकमेन्डेसन चाहिँ हुँदैन है, यो आफ्नो पर्सपेक्टिभबाटको कारणले गर्दा। अब हामी एचडिएलको बिजनेस मोडेलको बारेमा हेर्छौँ। यो चाहिँ च्याट जिपिटीले चाहिँ अलि राम्रो डेटा फेच गर्न सक्छ। यो चाहिँ वेबदेखि सर्च गरौँ अनि BUSINES business model of HIMALAYN Himalayan DISTRILL LIMITED एमा पनि सर्च गरौँ अनि पर्प्लेक्सिटी एआईमा यसो गरेपछि चाहिँ हामीलाई सजिलो हुन्छ। यसमा सायद मेरो लगइन थियो होला। BUSINES business model of HIMALAYN Himalayan DISTRILLAR Nepal LIMITED limited COMPLECT complete web. Now म सर्च गरिरहेको छु यहाँ।
लगइन गर्नु पर्दो रहेछ। अब हामीले पहिला चाहिँ यसले चाहिँ वेबसाइटदेखि नै डेटा फेच गरे जस्तो लाग्यो। यसले पनि दुइटैले उस्तै उस्तै काम गरे है। हामीले हिमालयन डिस्टिलरी जुलाई 24, 1985मा स्थापना भएको कम्पनी रहेछ, जसले चाहिँ अल्कोहोलिक बिभरेज भनेको मदिरा जन्य पदार्थहरू चाहिँ बिक्री वितरण गर्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि प्रोडक्ट पोर्टफोलियोमा चाहिँ हिमालयन डिस्टिलरीको प्रोडक्टहरूमा अल्कोहोलिक प्रोडक्ट जस्तै गोल्डेन ओक तपाईँहरूले चर्चित नाम भयो, Black Oak, Blue Oak, Himalayan Elia, Royal Treasure अनि सिल्भर ओक रहेको छ। त्यसै गरी गोल्डेन ओकले चाहिँ नेपालको मार्केटमा करिब करिब 58% चाहिँ गोल्डेन ओकले क्याप्चर गरेको छ। त्यसै गरी यसको डोमिनेन्स पर्सेन्टेज भनेको 80% रहेको छ। अब यसको प्रोडक्सन क्यापेबिलिटी भनेको यसको म्यानुफ्याक्चरिङ युनिट भनेको 12 वीरगन्ज पर्सामा रहेको रहेछ, जसले चाहिँ 30 किलो प्रतिदिन आफ्नो डिस्टिलेसन प्लान्टदेखि चाहिँ त्यो उत्पादन गर्न सक्दो रहेछ। त्यसै गरी फेसिलिटी प्रड्युस यो चाहिँ 43 लाख लिटर मदिराजन्य पदार्थहरू चाहिँ एक वर्षमा प्रड्युस गर्न सक्दो रहेछ। त्यसै गरी यसको टोटल प्रोडक्सन क्यापेसिटी भनेको 60 लाख लिटर प्रति वर्ष रहेको रहेछ। त्यसै गरी स्ट्राटेजिक भिजन र मिसनमा चाहिँ यो नेपालको प्रोमिनेन्ट एकदमै लिडिङ अल्कोहल बिभरेज कम्पनी हो। अब तपाईँहरूले गोर्खा ब्रुअरीको त आइपिओहरू नेप्सेमा छैन, एउटा मात्रै ब्रुअरी कम्पनी हो यो। यसको चाहिँ बियरहरू चाहिँ छैन जस्तो लाग्छ मलाई। अनि strategic mission to be respected liquor company in Nepal, अनि research to research, develop, manufacture and market quality alcoholic product profitably and reasonably, emphasizing continuous improvement and professionalism। अनि स्ट्राटेजिक फोकसमा हाम्रो मेन्टेन 80% मार्केट सेगमेन्ट, अनि यो भयो एट्र्याक्टिभ कन्ज्युमर कोर भ्यालु भयो। अनि फाइनेन्सियल पर्फर्मेन्समा चाहिँ उसको एचडिएलको रेभेन्यू करिब करिब 15.81 मिलियनको रहेको रहेछ। त्यसै गरी अब यसको रेभेन्यूहरू चाहिँ घटेकै नै छ होला अहिले, त्यस पछाडि पनि हेर्छौँ। स्ट्राटेजिक भ्यालु सस्टेनेबिलिटी अहिले चाहिँ यो तपाईँहरूले ग्लोबल वार्मिङ अनि कार्बन फुटप्रिन्ट चाहिँ अल्कोहोलिक बिभरेजबाट पनि धेरै हुन्छ, किनकि यसमा युज हुने अल्कोहल बनाउन युज हुने प्रोडक्टहरू जस्तै विट भयो, विट गहुँ अनि बार्ली अनि बान भन्ने पनि हुन्छ। त्यस्ता प्रोडक्टहरू युज हुने कारणले त्यसलाई फर्मेन्टेसन गर्दा चाहिने इनर्जीले चाहिँ अलिक बढी नै कार्बन फुटप्रिन्ट गर्ने भएर यो सस्टेनेबिलिटीको कुरा पनि आयो। एक्सपान्सन एन्ड इनोभेसन, यो इनोभेसन भनेको अब नवीनतम प्रविधिहरू भित्राएर आफूले आफ्नो बिजनेस मोडेल एक्सपान्ड गर्ने भयो। यहाँ सबै छ, सबै कुराहरू आउँछ। त्यहाँ यसै गरेर हामीले मार्केट लिडरसिपमा यो ऐ पनि भयो, यो ऐ यहाँ पनि भयो, यो प्रोडक्टहरू अहिले हामीले हेऱ्यौँ है। त्यस पछाडि हामी यसको सिधै वेबसाइटमा जान्छौँ, एचडिएल वेबसाइट। यसको तपाईँहरूले उसको सुन्नु होला, राजबहादुर शाह जाउलाखेल ग्रुप अफ ब्रुअरी। ल हामीले बर्थ इयर हाल्नु पर्दो रहेछ है। यसमा चाहिँ मेरो डिटेल बर्थ इयर चाहिँ मैले दिँदैन है। ल यसको ब्रान्डहरू चारवटा ब्रान्ड छ, इम्प्लोइ 750 भन्दा माथि, अनि सेटिस्फाइड कस्टमर 15 लाख रहेको छ। अब आज मार्केट 120 बढेको छ यसको मूल्य। सिल्भर ओक भयो है, सिल्भर ओक पछि सिल्भर ओकको हेर्छौँ। अल्कोहल पर्सेन्टेज मिडिया ग्यालरीमा हाम्रो यसको फोटोहरू हेर्न मिल्दो रहेछ। यति एउटा फोटो छ सिल्भर ओकको। अनि त्यसरी गोल्डेन ओक भयो। गोल्डेन ओक चाहिँ एकदमै चर्चित नै छ। यहाँ छ गोल्डन ओक, लास्टमा छ गोल्डन ओक भयो, ब्ल्याक ओक भयो। यतिवटा चाहिँ यसको प्रोडक्ट छ। यति प्रोडक्ट बेचेर नेपालमा चाहिँ टिकिरहेको कम्पनी, एकदमै राम्रो कम्पनी। तपाईँहरूले राजबहादुर शाह भन्ने सुन्नुभएको छ होला, उहाँहरूको कम्पनी हो यो। जाउलाखेल ग्रुप अफ ब्रुअरी अन्तर्गत पर्छ कि जस्तो लाग्यो मलाई यो है। एकचोटि म फेरि हेरिदिन्छु त्यो पनि, त्यही जस्तो लागेको छ मलाई, नभए त्यही पनि हेरौँला एकचोटि। JAULA Jawalakhel group of industry. इन्भेस्टरमा हेरौँ हामी। ओभरभ्यू, सेयर प्राइस यहाँ अपडेट भएको छैन। अपरेसन रिज्युमिङ, सेल्स अफ युनिटी यहाँ सबै यहीँ दिएको रहेछ। अपरेसनल ओभरभ्यूमा त्यसरी our brand भयो। इन्भेस्टरमा कमिटमेन्ट, रेस्पोन्सिबल सर्भिङ कम्युनिटी। अब सिएसआर प्रोग्रामको थ्रु पनि यस्तो बनाउने हुन्छ। अब यस्तो ब्रान्डहरू हामीले अन्य पनि हेऱ्यौँ। Golden Oak, Silver Oak, Himalayan Elia यो भयो। प्राइस लिस्टहरू आएको रहेछ, सेप्टेम्बर अक्टोबरमा अपडेट भएको छ। अनि न्युज एन्ड मिडिया इन्भेस्टरमा मेजर सेयर स्वामित्व कसको छ त्यो देखाइदिने अझ सजिलो हुन्थ्यो। कम्पनी प्रोफाइल होइन रहेछ है, मैले एचडिएल चाहिँ जावलाखेल ग्रुप अफ ब्रुअरी पर्छ कि जस्तो लाग्थ्यो, तर होइन रहेछ। सुनिल कुमार पाण्डे, फोटो लोगो फुक्रेल आएको रहेछ। अब हामी जावलाखेल ग्रुप अफ ब्रुअरीको अनुसार यो चाहिँ जावलाखेल ग्रुप अफ ब्रुअरी अन्तर्गतका प्रोडक्टहरू रहेका रहेछन्। ल सरी है त, मैले यो चाहिँ जावलाखेल ग्रुप अफ ब्रुअरी अन्तर्गत पर्छ कि जस्तो लाग्थ्यो, होइन रहेछ। यो कम्पनीको चेयरम्यानमा नवराज सुवेदी हुनुहुँदो रहेछ। कम्पनीको बिजनेस मोडल त्यही नै हो। अब यसको टोटल रेभिन्यूहरू चाहिँ हामी फन्डामेन्टल नै हेरेर थाहा पाउँछौँ। हामीले चाहिँ 76-77देखि हेर्छौँ। पेड अप क्यापिटल त लाउनु परेन। Distributable profit, gross profit, less expensive. अहिले चाहिँ अब एकैछिनमा यो डेटा पनि ल्याग गर्छ है यसमा। Selling and distribution, operating profit, depreciation, employee benefit, अनि total financial liabilities, trade payable, अनि अदर करेन्ट लाइबिलिटिज, अनि करेन्ट ट्याक्स लाइबिलिटिज, अनि टोटल करेन्ट लाइबिलिटिज, अनि टोटल इक्विटी लाइबिलिटिज, अनि बोरोइङ, अनि total non current liabilities, inventory, अनि capital work in progress, property, plant and equipment, intangible assets, net distributable profit, ROA, paid of capital, net distributed profit अनि financial assist and advance for investment equity instrument। अब चाहिँ ल्याग गर्न सुरु गर्यो। Financial assist. हामीलाई चाहिने जति इन्डिकेटरहरू ग्राफ भ्यू र ट्याबुलर भ्यू दुईटैमा हेर्न मिल्दो रहेछ। प्रिफरेन्स अनुसार हेरे भयो, तर ग्राफ भ्यूमा एकदम सजिलो हुन्छ तपाईँहरूले। Right share, cash, staff bonus expenses। ल, यसरी चाहिँ यो धेरै डेटा लोड भयो भने चाहिँ ल्याग खाने सम्भावना अधिक रहन्छ। ल, आएको छ। इपिएस हेर्नुहुन्छ भनेको एकदमै अहिलेको सिनारी यहाँदेखि ग्रोथ गरिरहेको रहेछ। 27को इपिएस 10सम्म आएर पनि 26 बनाइसकेको छ कम्पनीले। 26 इपिएस बनाइसकेको छ। त्यस पछाडि इपिएस 26 129 रहेको रहेछ पिक, अहिले चाहिँ 26मा आएको छ। नेटवर्थ कम्पनीको 118मा आएको छ। अल टाइम लो नेटवर्थमा छ कम्पनी अहिले 118 भने। अनि नेट प्रफिट चाहिँ अलिक ग्रोथ भइरहेको रहेछ थोरै थोरै। अनि आरओई 22 रहेको छ। डिस्ट्रिब्युटेबल प्रफिट 26को छ। ग्रस प्रफिटमा यतिकै ग्रोथ छ, तर कम्पनी एकदमै लो स्ट्याटसमा छ है, एकदमै लोमा छ अहिलेको, एकदमै लो सिना। त्यही भएर मूल्य पनि 7,000को कम्पनी 900मा आएर बल्ल रिटर्न ब्याक बाइब्याक भएको हो। अनि त्यस पछाडि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको तपाईँको प्रशासनमा लाग्ने खर्चहरू भयो। प्रशासनमा लाग्ने खर्च पनि अलिअलि बढेर रहेछ, सकभर यो घटेकै राम्रो हुन्छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, जस्तै डिस्ट्रिब्युसनमा यसको डिस्ट्रिब्युसनमा लाग्ने चार्जहरू, बेच्दा लाग्ने चार्जहरूको छ, यो पनि बढिरहेको रहेछ। अब यो बढ्नु पनि त्यति नराम्रो हो है। अपरेटिङ प्रफिट चाहिँ सेम नै छ। अब यसो हेर्दा यहाँको तुलनामा त यो त घटेकै हो, तर पनि ठिकै छ। अब डिप्रिसिएसन भनेको अवमूल्यन, जस्तै कम्पनीको कुनै पनि सामानहरू छ, त्यो सामान चाहिँ प्रत्येक आर्थिक वर्ष इन्फ्लेसनसित कोपअप गर्दा चाहिँ अवमूल्यन हुन्छ इन्फ्लेसन रेट अनुसार भने चाहिँ यो डिप्रिसिएसन हुन्छ। अनि त्यस पछाडि इम्प्लोइ बेनिफिट एक्सपेन्सेस भयो, यो पनि यतिकिन मात्र बढेको छ। इम्प्लोइले कति बेनिफिट पाएर चाहिँ त्यो खर्चमा गयो नि त कम्पनीको, त्यही भएर। अदर फाइनेन्सियल लाइबिलिटिज भयो, यो टोटल पेएबल घटिरहेको छ। अनि अदर करेन्ट लाइबिलिटिज यतिकिन बढिरहेको रहेछ। अनि करेन्ट ट्याक्स लाइबिलिटिज घटिरहेछ। अनि total current liabilities चाहिँ बरु घटिरहेको छ, राम्रो scenario। Total equity and liabilities, equity सम्पत्ति चाहिँ बढिरहेको रहेछ है। हजुर, टोटल एसेट हेर्न पाएको भए टोटल नन करेन्ट लाइबिलिटिज आयो। इन्भेन्ट्री भनेको यसको सामानहरू भयो, अनि इन्भेन्ट्री पनि बढेछ। क्यापिटल वर्क इन प्रोग्रेस, अब यसले चाहिँ आफ्नो लगानी गरेको कामहरूमा चाहिँ कति प्रतिफल आम्दानी भइरहेको छ भन्ने कुरा हो यो। अनि त्यसलाई प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट एकदमै हाईमा छ, यो चाहिँ एकदमै राम्रो ग्रोथ गरिरहेको रहेछ। इन्ट्यान्जिबल एसेट स्टेडी नै छ। क्यास एन्ड ब्याङ्क ब्यालेन्स सबै कुराहरू बेचेर क्यास पाइल चाहिँ होल्ड गरेर राखेको रहेछ। अब कुनै कुनै क्षेत्रहरूमा यसको लगानी जाला अल टाइम हाई नै छ। त्यसरी आरओए 18को छ, नेट पेड अप क्यापिटल पनि बढिरहेको छ बोनस दिएको कारणले। अनि फाइनेन्सियल एसेट फर इन्भेस्टमेन्ट चाहिँ घटिरहेको रहेछ, स्टाफ बोनस बढिरहेछ, यहाँको चाहिँ देखाएको छैन। हामीले सर्च गर्नु चाहिएको हामीलाई टोटल एसेट हो यो। टोटल एसेट ओभरअलमा कम्पनीको प्रोफिटहरू हेर्छ भने चाहिँ लोमै छ। अहिले चाहिँ कम्पनी एकदम स्ट्रगलिङ फेजमा रहेको छ। अब यो आगामी दिनहरूमा कस्तो रहन्छ यो भन्ने कुरा हामीले चाहिँ टोटल एसेट एकदम लास्टमै आयो ल। टोटल एसेट कम्पनीले चाहिँ बढाएर आएको छ। त्यो चाहिँ एसेट बढाउनु भनेको कम्पनी बाइचान्स केही भयो भने आफ्नो सम्पत्ति बेचेर पनि तिर्न सक्छ भन्ने। कम्पनी निराशाजनक स्थितिमा भने छैन, तर प्रोफिटहरू इपिएसहरू घटेको देख्दा अलिअलि आकलन चाहिँ केही न केही गर्नुपर्छ। नत्र अरू फाइनेन्सियल एसेट्स लाइबिलिटिजहरूमा चाहिँ सबैभन्दा एसेट हो मेन कुरा। अब लाइबिलिटिज त तिर्नुपर्ने कुरा भयो, एसेट्स चाहिँ घटिरहेको छैन। नघटेको कारणले गर्दा एकदमै राम्रो। एसेट्स उसको अहिलेसम्मको पिक लेभलमा छ। हुन त अब रक्सी बेच्ने कम्पनीहरू त्यति साह्रो घाटामा नजान्छ, किनकि एकदमै हाई मार्जिन प्रोफिट हुन्छ यस्तो चिजहरूमा। सरकारलाई पनि ट्याक्स पनि त्यत्तिकै नै बढी तिर्नुपर्छ। त्यति बढी ट्याक्स तिरे तापनि यो कम्पनीहरू त्यति छिटै घाटामा जान सक्ने सम्भावना रहिरहँदैन। अब हामी टेक्निकल इन्डिकेटरहरूमा जान्छौँ। यहाँ गएर एचडिएल सर्च हानौँ। एचडिएल टेक्निकल्ली पनि तपाईँलाई रेसेम्बल गर्छ, तपाईँको भोल्युमले मेन रेसेम्बल गर्ने। अब एकुमुलेसन फेजहरू यहाँदेखि यहाँसम्म यो एकुमुलेसन फेज भयो। एकुमुलेसन फेजमा कस्तो हुन्छ, डो थ्योरी अनुसार भने पनि भयो। अब यो थ्योरी अनुसार जस्तै यहाँ चाहिँ यो एकुमुलेसन फेज भयो भने एकुमुलेसन फेजमा तपाईँको लो भोल्युम आएर सानो सानो भोल्युमले अपरेटरले त्यो स्क्रिप्टहरू खान्छ। चाहे त्यो कम्पनी चलाउनलाई उसलाई 1 महिना, 6 महिना, 7 महिना, 8 महिना नै किन नलागोस्, तर लो प्राइसमा उसले खाने भएको कारणले एकुमुलेसन भयो। त्यस पछाडि एकुमुलेसन हुँदै गर्दा अब चाहिँ यहाँदेखि ठुलो ठुलो भोल्युम आउनु सुरु गर्यो। ठुलो ठुलो भोल्युम आउनु सुरु गर्यो भने उनीहरूले सेलिङ थोरै थोरै सेलिङ दिएर आफै खाँदै थोरै अब चाहिँ अर्को मान्छेको इन्ट्री यहाँदेखि हुन्छ। अब यहाँ ट्रेडरहरू छिर्ने सम्भावना बढी हुन्छ, किनकि यहाँ सर्किट लगाएको देख्छ उसले। उसको जोन अनुसार पनि यहाँ त सपोर्ट जोनमै पऱ्यो आज त। ल यहीँ अनुसार एउटा सपोर्ट जोन लिएरै उठ्ने जोनमा परेको छ। ल त्यही ट्रेडरको अनुसार यहाँ अस्ति किने होला कसैले, सपोर्ट जोनमा उठ्ने जोनमा परेको छ। यहाँ सपोर्ट हेरेको छ भने कुनै ट्रेडरहरूले यहाँ सपोर्ट हेरेको छ भने यहाँ किने होला, यहाँ सपोर्ट हेरेको छ भने यहाँ किने होला। यहाँ किन्ने त एकदम उत्तम उत्तम ट्रेडर भयो। अब 1329मा रहेको छ। अब यही सिनारीहरूमा गयो भने चाहिँ बढ्न सक्छ यहाँदेखि थोरै थोरै। अब नयाँ मान्छे फस्ने फेज भने यहाँदेखि सुरु हुन्छ। यहाँ आज सर्किट लागेको देख्यो, भोलि अब यस्तै प्लेटफर्महरू, ट्रेडिङ प्लेटफर्महरू हेर्ने मान्छेहरूले यहाँ हो यो त सर्किट लागेको रहेछ, भोल्युम पनि हाई आएको छ भनेर किन्ने सम्भावना हुन्छ। यहाँदेखि यहाँसम्म चाहिँ नर्मल मान्छेले थाहा पाउनै सक्दैन यतिसम्म आएको छ, यहाँ किन्नुपर्छ भन्ने दिमाग चाहिँ जाँदै जाँदैन, किनकि यस्तो नि के बढ्ला भन्ने मान्छेको नर्मल सोच हुन्छ। तर अपरेटरसिप उसको बिग सम अफ मनीले चाहिँ यहीँ एकुमुलेट गरिरहन्छ। यहाँदेखि अब ट्रेडरहरू फस्ने कुराहरू भइसकेको छ। यहाँ ट्रेडर अब नर्मल अलि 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 सोच्ने इन्भेस्टरहरूले यहाँ बसेर यहाँदेखि यो यहाँसम्म जाला लगभग लगभग। यहाँ किनेकोले आज किन्नेले चाहिँ यहाँ माथि पक्कै पनि यहाँ लगेर बेच्दैन, तपाईँको यहाँनिर लगेर बेच्दैन। यसले 2-3 सर्किट चाहिँ लग्ला यहाँसम्म। यसलाई यो माथिको रेसिस्टेन्स क्रस गर्न सक्छ। त्यस पछाडि सेलिङ प्रेसर आउँछ। सेलिङ प्रेसर यहाँ किन्नेको पनि सेलिङ प्रेसर आउँछ। अब यहाँ पल्ला नै फसेको मान्छेहरूको सेलिङ प्रेसर आउँछ। यहाँ किन्नेको यहाँ प्रोफिट बुक अझै पनि नभए होला। यहाँ माथि गएर दुई सर्किटमा प्रोफिट बुक भयो भने यतिकै नै घट्ला, फेरि बढ्न सक्ने सम्भावना बढी छ, किनकि यहाँ यत्रो यत्रो भोल्युम बाई छ। त्यही भएर यो विचार गर्नुपर्छ। टेक्निकल्ली पनि त्यस्तो सिनारी हुन्छ। अल टाइम हाई 7000 छ यसको, 7000 कति थियो, 7000 अल टाइम हाई छ। अब यस्तो अल टाइम हाई भएको कम्पनी अहिले 1300मा छ। विचार गर्नुपर्छ। सबैभन्दा थाहा पाउनुपर्ने स्टक मार्केटमा तपाईँले त्यो कम्पनी किनेको कम्पनीले के काम गर्छ, त्यसको बिजनेस मोडेल के हो भन्ने कुरा थाहा पाएर लगानी गर्नुभयो भने लगानीमा उच्चतम प्रतिफल आउँछ। फन्डामेन्टल्ली पनि हेर्न जान्नु पर्यो, टेक्निकल्ली।
पनि हेर्न जान्नु पर्यो। टेक्निकल्ली त सजिलै हुन्छ, क्यान्डलस्टिकहरू अलि अध्ययन गरियो भने। फन्डामेन्टल्ली पनि अब त्यो अहिलेको सिनारीहरूमा त्यही ग्राफहरूको अनुसार हेर्न सक्यो भने एकदमै सजिलो छ। अब लिडिङ इन्डस्ट्री हो। अब सकभर त यहाँ हेरौँ है त, what is the falling CHNC chance of ALCHOLS alcoholic BEVERAGE INDUSTRY in the world? ल यसको यो हामीले सर्च हानेर हेरौँ। Has experienced notable shift, per capita decrease, revenue decline, health wellness। अब सबैभन्दा यहाँ पनि यो मैले पनि सोचेको कुरा, मान्छेहरू चाहिँ हेल्थ कन्सियस भयो भने यो इन्डस्ट्री चाहिँ एकदमै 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 घट्छ, किनकि हेल्थ कन्सियस मान्छेहरू अहिले तपाईँको सोडा ड्रिङ्कहरूले गर्दा यो क्यान्सर हुन्छ भन्ने कुराहरू अनि एकदमै हार्मफुल हुन्छ भन्ने, सुगर कन्ज्युम गर्दा एकदमै हाई एमाउन्ट अफ सुगर हुन्छ यो सोडा ड्रिङ्कहरूमा भएको कारणले गर्दा त्यसको रेभिन्यूहरू पनि घट्छ होइन। अब मान्छेहरू हेल्थ कन्सियस भयो भने चाहिँ फलिङ चान्स छ, नत्र हेल्थ कन्सियस छैन भने चाहिँ होला। अब नेपालमा त अब कल्चरली नै त्यो प्रमोट गरिरहेको हुन्छ, किनकि प्रायः जसो हाम्रो कल्चरमा चाहिँ अल्कोहललाई चाहिँ सही तरिकाले नै मान्यता दिएको हुन्छ, त्यही भएर यो त्यस्तो छ। अब हेर्दै जाउँ, product innovation, adapt industry growth, RTD, alcoholic beverage, non alcoholic अल्टरनेटिभहरू आयो। त्यही नै हो आजको लागि। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। भिडियोमा रहेको कमी कमजोरीहरू बताइदिनु भयो भने म अवश्य सुधार गर्नेछु। हस्त।